ताप्लेजुङ बाँकी छ, त्यसपछि ओखलढुङ्गै बाँकी छ, अनि तेह्रथुम बाँकी छ। त्यो 3-4वटा जिल्ला उता बाँकी छ भने हाम्रो यो लुम्बिनी प्रदेशमा 12वटा जिल्ला पर्छ। 12वटा जिल्लामा पनि हामी अझ पनि 3टा जिल्लामा बाँकी छ जान, त्यसमध्ये रोल्पा बाँकी छ, अर्घाखाँची बाँकी छ र गुल्मी बाँकी छ। अब अरू प्रदेशको कुरा नगरौँ, सुदूरपश्चिममा पनि 2टा जिल्ला बाँकी छ। सुदूरपश्चिममा 9वटा जिल्ला हो, हाम्रो बाजुरा र डोटी बाँकी छ। त्यस्तै लगायत अब कर्णालीमा पनि अब चाहिँ हजुरको हाम्रो यो कालीकोटै बाँकी छ र यो पश्चिम रुकुम बाँकी छ, लगायत 17वटा ठाउँहरू हाम्रो यसरी। गण्डकीमा पनि त्यस्तै छ, पर्वतै बाँकी छ, त्यो जोमसोम एरिया बाँकी छ, हाम्रो गोर्खा नै बाँकी छ। यो सब कुराहरू हुँदाहुँदै अब हामीले केही ब्रान्चहरू अगाडि बढाउने छ। र अब कस्तो हुँदो रहेछ भने अब यो बर्दियाले 3टा ब्रान्च पाएको छ। मलाई यो गुलरिया ब्रान्च चाहिँ भन्ने हो भने गुलरिया ब्रान्च चाहिँ धेरै अगाडिदेखि खोल्नुपर्छ भन्ने यहाँ स्थानीय साथीभाइहरूको, दाजुभाइहरूको एकदम इच्छा पनि थियो, यो गरौँ, यहाँ राम्रो छ। अब यहाँहरू यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, यहीँको स्कुलमा पढेर यहीँको माटोसँग लडीबुडी गरेर अगाडि बढेको, यहाँ त एउटा ब्रान्च खोल्नै पर्छ, यो गुलरियाको त अधिकारमै लाग्छ यो भन्ने चाहिँ कुराहरू थियो। र परिस्थितिवश चाहिँ गत वर्ष हामीले चाहिँ यसलाई खोल्ने मौका पायौँ र यहाँहरूले माया पनि गर्नु भएको छ। यो ब्रान्च चलिरहेको छ, सानो श्रीमा पनि हामी छौँ, यतातिर मैना पोखरामा पनि हामी छौँ। त्यही बाँके जिल्लामा हामी जम्मा 2टा मात्रै ब्रान्च छ हाम्रो, कोहलपुरमा छ र नेपालगञ्ज छ। हामी नेपालगञ्जमा अलिकति विस्तार गर्नुपर्छ कि हामी सोच राखिरहेको छौँ। दाङमा हाम्रो 4वटा छ भने बर्दियाले 3टा पाउने भनेको ठुलो कुरा हो जस्तो लाग्छ। एक्चुअल बर्दियामा धेरै ठुलो व्यापार देखिँदैन, व्यापारको हिसाबले हेर्दाखेरि सानो व्यापार हो। हाम्रो लगभग 3टा ब्रान्च गरेर हामीले 175 करोड रुपियाँको व्यापार छ हाम्रो बर्दिया जिल्लामा। 175 करोड रुपियाँको व्यापार 3टा ब्रान्चले गरिरहनु भएको छ र हामी अझै राम्रो होस् यो जिल्लाबाट भन्ने हाम्रो चाहना चाहिँ हाम्रो छ। र किनभने लोकल साथीभाइहरूले जागिर पनि पाउनु भएको छ, त्यो पनि छ। फेरि हाम्रो ब्याङ्कमा एउटा रमाइलो पक्ष के छ भने स्थानीय मान्छेहरूलाई प्रतिस्पर्धा गराएर जागिर दिने चलन छ। चाहिँ अरू धेरै ब्याङ्कहरूमा त्यस्तो चलन म देख्दिनँ। हामी कहाँ चाहिँ स्थानीय तहको प्रतिस्पर्धाबाट जागिर पाउने चलन भएको हुनाले मान्छेहरूलाई सिटिजन्स ब्याङ्कबाट जागिर पाउन अलिकति सजिलो परिस्थितिमा हामी चाहिँ गइरहेको हुन्छौँ। र अघि शाहबुद्दिन भाइले भने जस्तो हामीले चाहिँ विभिन्न स्कुलहरूमा विभिन्न किसिमको गाउँ गाउँको स्कुलहरूमा पनि विभिन्न किसिमको सहयोगहरू, यही जिल्ला अस्पताल बर्दियालाई पनि कम्प्युटरहरू लगायत विभिन्न समयमा खेलाडीहरूलाई खेलकुद, यो ब्याडमिन्टन क्लबलाई यहाँ चाहिँ हुन्छ क्या अरे कभर त्यहाँ अलिअलि चाहिँ हामीले जति सक्ने हाम्रो। फेरि अब धेरै जिल्ला छ, मैले अघि पनि भने 60वटा जिल्लामा छ, अनि बजेट पनि धेरै हुँदा पनि हुँदैन। हाम्रो नाफाको 1% सामाजिक उत्तरदायित्वमा जान्छ। अब नाफै आजभोलि घटिसकेको छ ब्याङ्कमा, त्यसको 1% सामाजिक उत्तरदायित्वमा जाने हुन्छ। त्यसको भाग चाहिँ अब सिओको जिल्ला हो भनेर राखी पनि दिन्छन् भाइहरूले, जो डिपार्टमेन्टमा साथीहरू हुनुहुन्छ, सिओको जिल्ला हो। मलाई वास्तवमा यो थाहा पनि थिएन। यो चाहिँ फोटोकपी मेसिन यहाँ गुलरियामा बाँड्ने भनेको यो यहाँहरूले यसलाई धन्यवाद चाहिँ ठ्याक्कै यहीँको शाखालाई दिनु, मलाई दिनु पर्दैन, किनभने मलाई यो जानकारी थिएन। हिजो म मन्दिरमा एउटा सानो कार्यक्रममा थिएँ। मन्दिरको सानो कार्यक्रममा चाहिँ हुँदाखेरि हाम्रो मन्दिरको गुरुले भोलि त कम्प्युटर बाँड्ने कार्यक्रम छ, के के कम्प्युटर तयारी गर्दैछ भनेर भन्नुभयो। मैले भने गुरु मलाई थाहा छैन त यो भनेर भने मैले गुरुलाई। अब किनभने ठुलो मात्रामा कार्यक्रमहरू देशभरि चलिरहेको हुन्छ, सबै मलाई थाहा हुँदैन। तर यो दिने कुरा त निर्णय त मेरै तहबाट यसको निर्णय हुन्छ, निर्णय चाहिँ बाहिरकोबाट हुँदैन, मेरै टेबलमा आएर निर्णय चाहिँ हुन्छ। तर अब दिनमा 100-150 वटा फाइल आएको हुन्छ। अब चाहिँ 100-150 वटा फाइलमध्ये अब यो कुन कुन त्यहाँ पर्छ त्यो थाहा पनि हुँदैन, याद पनि हुँदैन, अब त्यो फुर्सद पनि हुँदैन वास्तवमा भन्ने हो भने, किनभने दिनभरि त कामै यही हुन्छ अनि हुन्छ र बाहिरी फेरि दौड पनि हाम्रो अलिक बढी नै हुने हुनाले। र ठिक छ, मलाई खुसी पनि लाग्यो, हेड अफिसले पनि माया गर्दै रहेछ, हाम्रो ब्रान्चमा काम गर्ने साथीहरू पनि एक्टिभ देखियो। कमसेकम डिमान्ड नगरेको आउँदै आउँथेन नि, उहाँहरूले माग गर्नुभयो, छनौट गर्नुभयो स्कुलहरूको। र मलाई के लाग्दछ भने जुन छनौट छ त्यो अत्यन्तै राम्रो चाहिँ छनौटमा यहाँले स्कुलहरूलाई दिनुभएको छ। आगामी दिनमा पनि हाम्रो सहयोग निरन्तर रहनेछ, हाम्रो बर्दियालाई अझै हाम्रो सहयोगहरू हुनेछ। त्यो।
चाहिँ हामी निरन्तर गर्ने नै छौँ। शाहबुद्दिन भाइले भने जस्तो अक्षय कोषको कुराहरू पनि राखिदिनु पाए हुन्थ्यो भन्ने भाइको प्रस्तावलाई मैले एकदम भित्रैदेखि मनमा राखेको छु। यसलाई पनि कुनै उपयुक्त बेलामा सम्बोधन गर्ने प्रयास गरौँला। अरू बाँकी ठिकै छ। अब यही हो, एउटा प्रक्रियागत रूपमा हो। हामी धेरै ठाउँमा गएर अस्ति मैले स्याङ्जामा यस्तै कार्यक्रम गर्ने मौका पाएको थिएँ। चाहिँ विभिन्न देशको विभिन्न कुना काप्चामा हामीहरू कार्यक्रम गरेर आउँछौँ। कहिलेकाहीँ त आँखाबाट आँसु नै आउने गरी कार्यक्रमहरू अर्गनाइज गरेर आउँछन् भाइ बहिनीहरूले। अस्ति सुर्खेतमा कार्यक्रम गर्दाखेरि अद्भुत कार्यक्रम थियो सुर्खेतको। त्यस्तै गरेर अस्ति म उता गएको थिएँ, यता लमजुङ साइडतिर। लमजुङमा त्यो नदीको किनारमा वृद्ध वृद्धीहरू, ओल्ड एजेस महिला र पुरुषहरूलाई जुन किसिमको सेवा त्यहाँको मान्छेहरूले दिनुभएको छ, उहाँलाई खानपिनको व्यवस्था नदीको किनारमा जीवनको अत्यन्तै उत्तरार्धमा पुगिसकेको ती चाहिँ हातहरूलाई, जीवनको अनुभव बोकेका ती हातहरूलाई चाहिँ त्यो सेवाहरू त्यहाँ गरिरहेको देख्दा र हामी पनि त्यसमा सहभागी हुन पाउँदा मलाई बडा आनन्द आएको छ। त्यस्तै पथलैयामा अस्ति गर्न पाइएको थियो। अस्ति मानव सेवा आश्रम भन्ने छ, हामीले त्यहाँ जनकपुरमा, वीरगन्जमा, विराटनगरमा चाहिँ ठुल्ठुलो कार्यक्रमहरू हामीले चाहिँ गरेका थियौँ। म आफै सहभागी हुने मौका पाएको थिएँ। ती ठाउँहरू अत्यन्तै मार्मिक, अत्यन्तै पीडादायक मान्छेहरू, एकदम मानव हातहरू, यो व्यक्तिहरू छ, यसरी चाहिँ समर्पित छ कि मान्छेहरूको मानवताको लागि काम गरेका संस्थाहरू, मान्छेहरू देख्दा केही देखिँदैन, सामान्य जस्तो लाग्छ, तर मान्छेको दुःख, दर्द, एक्लोपनलाई र मान्छे निराश छ, अहिले एक्लो छ मान्छे, उसलाई साथी चाहिरहेको छ। अनि त्यो साथ दिने, त्यो एक्लोपनलाई कम गराउने, अनि उमेर बढ्दै गएपछि जिउले अलिकति काम गर्नलाई अलिक कमजोरी हुँदैन, सोचेको एउटा हुन्छ, हात गोडाले त्यो अनुसार सोचे अनुसारको काम गर्न सक्दैन। त्यस्तो परिस्थितिमा साथ चाहिने, सहयोग चाहिने अवस्थाका ती हातहरूलाई सहयोग गर्ने चाहिँ संस्थाहरू थुप्रो छ। त्यो मैले महसुस गरेँ। त्यसमा हामीहरूले जति सक्छौँ हाम्रो सद्भाव व्यक्तिगत तौरबाट पनि हामीले गरेर आउँछौँ र चाहिँ संस्थागत तौरबाट पनि हामीले चाहिँ सहयोगहरू गर्नुपर्छ, सबैले गर्नुपर्छ, जे जस्तो सकिन्छ गर्नुपर्छ भन्ने मेरो आफ्नो त्यो दृष्टिकोण हो। मलाई त बुवा आमाले त्यही नै सिकाइसक्यो हो, त्यही चाहिँ मैले चाहिँ कन्टिन्यू गरे मात्रै हो। र यो त अफिसले गर्ने कुरा चाहिँ यसलाई त हामीले राष्ट्र ब्याङ्कलाई धन्यवाद दिनुपर्छ जस्तो लाग्छ। किनभने राष्ट्र ब्याङ्कले, हाम्रो सेन्ट्रल ब्याङ्कले यो कोभिडको बेलामा जब दुःख पर्यो, कोभिडको बेलामा हामी पहिला पनि गर्थ्यौँ सहयोग, अनि तर धेरै ब्याङ्कहरूले गर्थेनन्, नाफा मात्रै हेर्ने। कोभिडको होइन, कोभिड होइन, भुइँचालोको बेलामा नेपालमा ठुलो भुइँचालो आयो 72 सालमा। भुइँचालो आएपछि ब्याङ्कहरूले एक रुपियाँ पनि निकालेनन्, धेरै ब्याङ्कहरूले ननिकालेपछि राष्ट्र ब्याङ्कले के नियम बनाइदियो भने तपाईँले जति कमाउनुहुन्छ कमाएको 1% चाहिँ तपाईँहरूले चाहिँ बाँड्नुपर्छ भन्ने नियम बनाएपछि यो चाहिँ नियमकै रूपमा अगाडि बढिरहेको स्थिति छ। त्यस्तै कर्मचारीहरूलाई पनि खर्च नगर्ने स्थिति ब्याङ्कहरूले कर्मचारीहरूको वृद्धि विकासको लागि आफ्नो टोटल कर्मचारीको खर्चको 3% कर्मचारीको वृद्धि विकासको लागि पनि खर्च गर्ने एउटा नियम बनाएको छ। यस्तो पुनित कार्यहरू, यस्तो पुनित सोचहरू चाहिँ सबै एरियामा हामीले गर्न सक्यौँ भने हाम्रो संस्थाहरू, हाम्रो घर, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो जिल्ला, हाम्रो वडा सबै राम्रो भएर जान्छ जस्तो मलाई लाग्दछ। हामीसँग स्रोत नभएको पनि होइन, स्रोतहरू अथाह स्रोत छ, त्यसको स्रोतको परिचालनको चाहिँ इस्यु हो जस्तो लाग्छ। त्यसलाई सही ढङ्गले हामी स्रोतलाई परिचालन गर्न सक्यौँ भने मलाई लाग्दछ धेरै कुराहरू स्थानीय तहबाटै गर्न सकिन्छ भन्ने मलाई मेरो चाहिँ त्यो विश्वास हो। त्यसैले हामीले सिटिजन्स ब्याङ्कबाट प्रत्येक जिल्लालाई।